दिन छ भने भोलि रात भइहाल्छ, आज रात छ भने भोलि दिन हुन्छ होइन। सो आत्तिनु हुँदैन जिन्दगीमा, राम्रो तरिकाले सोचेर राम्रै तरिकाले गइयो भने राम्रै हुन्छ।
मेरो सपना चाहिँ हेर्नुहोस्, म आर्मी ब्याकग्राउन्डको हो, त्यही भएर मलाई सानोदेखि नै जस्ट आर्मी नै थियो र आर्मी नै भएँ।
म अहिले फोर्थ जेनेरेसनको लाहुरे हो दाइ।
फोर्थ जेनेरेसन?
हजुर।
भलिबल चाहिँ एकदम फन हुन्छ, रमाइलो हुन्छ, दिदीबहिनीहरू भेटघाट, युनिटहरूसँग यसरी इन्टर क्याम्पसहरू खेल्दाखेरि होइन। So you can have this fun as well, please enjoy, खेल्नु सुरु गर्नु।
अहिले चाहिँ यो सेन्टरहरूबाट चाहिँ निकै नै पैसा माग्ने हुँदो रहेछ। मेरो एक दुईजना नम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै फोर्स गर्नुभएको रहेथ्यो, मलाई नि फोर्स गर्नुभएको थियो यता सेन्टरबाट। तर घरमा चाहिँ मैले नो भनिसकेपछि चाहिँ घरबाट नि सेन्टरमा नो नै भन्नुभएको थियो।
Bhim Magar Vlogs, exploring the world.
Hello and नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। आज भने म ब्रिगेड अफ गोर्खाजको भेला तथा नेपाल फुटबल कपको फाइनल अल्डरसटमा भइरहेको छ र यहाँ अल्डरसटमा आइसकेको छु र आज यहाँनिर चाहिँ विभिन्न किसिमको धेरै कार्यक्रमहरू रहेको छ। हुन त म पनि यो कार्यक्रममा पहिलोचोटि आएको हो। सो यहाँ के के कार्यक्रमहरू हुनेछ यो सम्पूर्ण कार्यक्रमलाई चाहिँ यो भ्लग मार्फत देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अहिले चाहिँ मसँग दुईजना भलिबल खेलाडी बहिनीहरू हुनुहुन्छ। तपाईँहरूको परिचय दिनुहोस् त।
नमस्ते दाइ, म चाहिँ पायल तामाङ हो।
पायल तामाङ।
हजुर।
हजुर।
नमस्ते दाइ, म चाहिँ ज्योति गुरुङ।
ज्योति गुरुङ।
हजुर।
हजुर, तपाईँहरू कुन टिमबाट खेल्दै हुनुहुन्छ आज?
हामी चाहिँ जिएसपिएसबाट।
जिएसपिएसबाट है। अब आजको यो ब्रिगेड अफ गोर्खाज भेलामा भलिबलमा चाहिँ तपाईँहरू विनर हुने कतिको सम्भावना छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै excited and looking forward to the trophy as well. अनि आफूले आफूलाई अलिक धेरै नै कन्फिडेन्ट राखिरहेको छौँ।
एकदम एकदम।
कोसिस जारी छ दाइ।
अब तपाईँहरू जस्तै यहाँ धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, जो जो यङ हुनुहुन्छ, तपाईँहरू एउटा खेलाडीको हिसाबमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई चाहिँ यो ब्रिगेड अफ गोर्खाजले अर्गनाइज गरेको यो नेपाल कप अनि ब्रिगेड भेलामा चाहिँ होइन, this is a big platform, every year नै हुन्छ। अनि खेलप्रेमी जति पनि दिदीबहिनीहरू हुन्छ, यङ स्पेसली अहिले नयाँ आउनुभएको बहिनीहरू, सर्भिस पर्सनल मेम्बर्सहरू, उहाँहरू सबैलाई चाहिँ स्टार्ट फ्रम टुडे होइन, you will be in this ground one day. अनि त्यहाँबाट रमाइलो गर्नुहोस्, हाम्रो लागि यत्रो प्लेटफर्म छ अनि अझै अरू अपर्च्युनिटीहरू नै आउँछ, प्लिज। अनि भलिबल चाहिँ एकदम फन हुन्छ, रमाइलो हुन्छ, दिदीबहिनीहरू भेटघाट, युनिटहरूसँग यसरी इन्टर क्याम्पसहरू खेल्दाखेरि होइन। So you can have this fun as well, please enjoy, खेल्नुहोस्, सुरु गर्नुहोस् भन्न चाहन्छु।
हजुर।
सेम हो मेरो पनि, अलिकति अपर्च्युनिटी दिइरहनु भएको छ उहाँहरूले, जस दिदीबहिनीहरूलाई उयो गर्ने, चिन्ने, भेट्ने, प्लस आफ्नो के भन्छ, आफ्नो जुन स्किल्सहरू छ इन्हान्स गर्ने छ। Don't miss this opportunity भनेर भन्छु, त्यही हो हजुर।
साथीहरू, आजको ब्रिगेड अफ गोर्खाज भेलामा चाहिँ एकदमै ठुलो यहाँ गन राखिएको छ। यहाँ दुईवटा चक्कासहित यति ठुलो गन चाहिँ मैले नजिकबाट पहिलोचोटि देख्ने मौका पाएँ। अङ्कितजी, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
हजुर, thank you, thank you दाइ।
हजुर, अब तपाईँले यत्रो गन लिएर बस्नु भएको छ है।
हजुर।
हेर्दै डर लाग्दो।
हजुर हजुर।
यसको बारेमा अलिकति भनिदिनु न।
हजुर, हाम्रो चाहिँ सुरुमा चाहिँ welcome to हाम्रो केजिएको स्ट्यान्डमा। यो चाहिँ L118 light gun.
हजुर।
105 मिलिमिटरको भयो। यसलाई चाहिँ म्यान गर्नलाई चाहिँ हामीलाई चाहिँ टोटल 6जना दिएको हुन्छ मान्छे। यो 6जनाले नै तपाईँको चाहिँ यो गनलाई चाहिँ कम्प्लिटली म्यान गर्नुपर्छ। अनि यसको त्यो राउन्ड देख्नुहुन्छ त्यहाँ, त्यो राउन्ड चाहिँ एउटै राउन्ड चाहिँ तपाईँको 16 किलोग्राम।
आमामा, त्यो पनि कत्रो कत्रो छ त। 16 किलोग्राम।
हजुर, 16 केजीको हुन्छ। अनि तपाईँको यसले म्याक्सिमम् डिस्टेन्ससम्म हान्न सक्ने भनेको चाहिँ तपाईँको 17.5।
17.5।
हजुर, 17.5 किलोमिटरसम्म चाहिँ यसले हान्न सक्छ। अनि हामीलाई अब जति पनि डाटाहरू चाहिँ हामीलाई चाहिँ यो लगत्तै हाम्रो यो छ नि टेन्टहरू, यो चाहिँ सिपी कमान्ड पोस्टको हो। यहाँबाट चाहिँ हामीलाई चाहिँ तपाईँको जति पनि डाटाहरू, ग्रिडहरू चाहिँ त्यहाँबाट आउँछ। यहाँ चाहिँ हाम्रो कमान्डरले चाहिँ कन्टिन्युली चाहिँ तपाईँको रेडियो चाहिँ म्यान गरेको हुन्छ। अनि त्यो रेडियोमा चाहिँ डाटाहरू आउँछ। अनि कमान्डरले चाहिँ त्यहाँबाट चाहिँ यता अहिले हाम्रो सानो भान्जा छ, त्यहाँ भान्जा बसेको ठाउँमा एकजना हाम्रो मान्छे बसेको हुन्छ, त्यसलाई चाहिँ लेयर भन्छ।
हजुर।
अनि त्यो माथिपट्टि चाहिँ लेयर डिस्प्ले कन्ट्रोल युनिट भन्ने हुन्छ।
त्यहाँ चाहिँ तपाईँको अब डेटाहरू जति जे पनि छ त्यहाँ फिट गरेपछि चाहिँ वान्स रेडी भएपछि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फायर गर्ने गर्छौँ।
भनेपछि यो चाहिँ अलिकति ठुलै युद्धमा चाहिँ प्रयोग हुन्छ है?
हजुर, हजुर, यो चाहिँ हजुर, यसले विशेष गरी चाहिँ तपाईँको ठुलो म्यासिभ एरिया अनि त्यहाँबाट बिल्डिङ, घरहरू, गाडीहरू, ट्याङ्कहरूलाई चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ त्यसको लागि चाहिँ युज गरिन्छ भनौँ न, त्यसको अगेन्स्टमा।
भनेपछि यसले त पुरै ध्वस्तै पारिदिन्छ है?
हजुर, हजुर, हजुर। यो चाहिँ एरिया डिस्ट्रक्सन वेपन जस्तो भनौँ न।
ब्रिगेड अफ गोर्खास भेलामा चाहिँ अहिले धेरैभन्दा धेरै आर्मी फ्यामिलीहरू, विशेष गरी गोर्खाली फ्यामिलीहरू चाहिँ यहाँ वरिपरि एकदमै धेरै आउनुभएको छ। सबैजना एउटा सर्भिङदेखि लिएर भेटरान सबैजना चाहिँ आउनुभएको छ। भाइको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम ट्रेनिङ राइफलम्यान बियोग यङ्गाङ र म चाहिँ नेपालको पाँचथर जिल्लाबाट आएको।
हजुर, तपाईँ कहिलेको इन्टेक?
म इन्टेक 26 यही पालिको।
यही पालि है?
हजुर।
कति महिना भयो आउनुभएको?
अहिले लगभग 5 महिना भइसक्यो हाम्रो चाहिँ आएको। अब अझै छ 4 महिना 5 महिना जति बाँकी अब।
ट्रेनिङ चलिरहेको छ?
हजुर, ट्रेनिङ चलि नै रहेको छ आज।
अब तपाईँको एउटा चाहिँ ब्रिटिस आर्मी बन्ने सपना पुरा भयो होइन?
हजुर।
अब यसमा तपाईँ धेरै नै खुसी हुनुहुन्छ। ट्रेनिङ चाहिँ कस्तो भइरहेको छ, कतिको गाह्रो छ?
गाह्रो त गाह्रै हुन्छ, सुरु सुरुमा चाहिँ झनै गाह्रो हुँदो रहेछ। मलाई चाहिँ गाह्रै परेको थियो र बिस्तारै चाहिँ कोप हुँदै जान्छ अनि नम्बरीहरू पनि अलि चिन्दै गइन्छ, मिल्दै गइन्छ अनि जति बन्डिङ भयो त्यति चाहिँ सजिलो हुँदो रहेछ सिचुएसनहरू जति गाह्रो भए पनि। अनि ट्रेनिङ प्रोग्राम चाहिँ गाह्रै हुन्छ, सजिलो चाहिँ एक्सपेक्ट गर्न सकिँदैन, तर बन्डिङ राम्रो भयो भने चाहिँ सजिलै हुन्छ सबै ट्रेनिङहरू पनि।
हजुर, तपाईँ घरबाट कतिौँ पुस्ता हो तपाईँ आर्मी?
म चाहिँ मेरो खानदानकै पहिलो पुस्ता भनौँ ब्रिटिस आर्मीमा चाहिँ, र म चाहिँ पहिलोचोटिमै भर्ती लाग्न सफल भएको थिएँ र यसमा चाहिँ मलाई निकै खुसी र गर्व पनि लाग्दछ।
अब जस्तो अब धेरैजनाले के भन्छन् भने जस्तो लाग्नुको लागि चाहिँ यताउति गर्नुपर्छ भनेर भनिन्छ, तपाईँको अनुभव कस्तो रह्यो?
हजुर, त्यस्तो त मैले केही गर्नु परेन, तर अहिले चाहिँ यो सेन्टरहरूबाट चाहिँ निकै नै पैसा माग्ने हुँदो रहेछ। मेरो एक दुईजना नम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि धेरै फोर्स गर्नुभएको रहेथ्यो, मलाई नि फोर्स गर्नुभएको थियो यता सेन्टरबाट। तर घरमा चाहिँ मैले नो भनिसकेपछि चाहिँ घरबाट नि सेन्टरमा नो नै भन्नुभएको थियो र त्यस्तो भित्र चाहिँ केही आफ्नो मेहनतले लाग्ने हो अनि लकमा नि थोरै डिपेन्ड हुन्छ, तर पैसा चाहिँ कसैले दिनु पर्दैन र पैसा दिनु चाहिँ गलत काम हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो कतिपय सेन्टरहरूले चाहिँ पैसा माग्ने गरिन्छ भनिन्छ, त्यो सबै चाहिँ पैसा माग्नु भनेको चाहिँ झुट हो। जो एउटा चाहिँ फिजिकल्ली, एउटा चाहिँ एजुकेसनली सबै फिट छ भने उसले पैसा बुझाउन आवश्यक छैन भन्नुहुन्छ।
हजुर, आफूमा कन्फिडेन्स नै हुनु पऱ्यो र क्राइटेरियाहरू मिट गर्छ भने चाहिँ पैसा दिनु चाहिँ जरुरी छैन र आफ्नो दममा लाग्ने हो। हजुर।
अब तपाईँले अहिले यो ट्रेनिङ अवधिमा आफ्नो घर चाहिँ कतिको मिस गरिराख्नु भएको छ?
हजुर। घर त म निकै नै मिस गर्छु, लगभग डेली नै मिस गरिरहेको हुन्छु, एक्सर्साइज हुँदै जाँदा, ट्रेनिङमा, रुममा बस्दा नि। र विकेन्ड हुँदी चाहिँ म फोन गरिबस्छु घर हुँदी, अनि अब सन्चै छु भन्दै अब अहिले सबैजना खुसी नै हुनुहुन्छ प्रायः, म पनि खुसी नै छु।
अहिलेसम्मको ट्रेनिङमा सबैभन्दा गाह्रो ट्रेनिङ चाहिँ कुन रहेछ?
गाह्रो ट्रेनिङ चाहिँ हाम्रो रिसेन्टली फाइनल फ्लिङ भन्ने एक्सर्साइज थियो, त्यो चाहिँ मलाई निकै नै गाह्रो लागेको थियो। अब वेदर कन्डिसनले गर्दा पनि अनि पानी परेको परेकै चिसोमा त्यसरी अलिक गाह्रो लागेको थियो, तर ठिकै भयो, जस्ट रमाइलो मजा नै आयो मलाई।
हजुर, अब तपाईँ गोर्खा आर्मी, एउटा ब्रिटिस गोर्खा भइसक्नु भएको छ होइन? आफूले आफूलाई कतिको प्राउड गर्नुहुन्छ?
म निकै नै प्राउड गर्छु र मम्मी बाबा नि खुसी हुनुहुन्छ र त्यसमा चाहिँ मलाई झनै गर्व लाग्छ। र खानदानको पहिलो ब्रिटिस लौरे हुन सफल हुँदा चाहिँ मेरो आफन्तहरू, फुपूहरू सबैजना निकै नै खुसी हुनुहुन्छ र त्यसमा नि निकै नै गर्व गर्दछु म।
तपाईँ 2026, 2026को इन्टेकबाट आइसक्नु भएको छ। अब अन्य फर्दर नयाँ आउने भाइहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मेहनत चाहिँ गर्नु नै पऱ्यो अनि आफूमाथि कन्फिडेन्स पनि हुनु पऱ्यो, विश्वास पनि राख्नु पऱ्यो र बाई चान्स अब लकले फेभर पनि गर्दैन कसैलाई, अब उसले उमा छ त्यो क्वालिटीहरू, तर पनि घरिघरि चाहिँ लकले फेभर गर्दैन, सानो मन गर्नु भएन। अब जिन्दगीमा केही गर्नु नै पऱ्यो होइन, त्यही हो, अब जस्ट किप ट्राइङ, म त्यति नै भन्न चाहन्छु।
साथीहरू, एकदमै इन्सपायरी पर्सन, एउटा चाहिँ ब्रिटिस लाउरेदेखि लिएर एउटा माउन्ट एभरेस्टदेखि लिएर जिन्दगीको विभिन्न उकाली ओह्रालीलाई चाहिँ छिचोल्दै एउटा विभिन्न क्षेत्रबाट चाहिँ गिनिज बुकमा नाम पनि लेखिसक्नु भएको छ। यहाँ हुनुहुन्छ हरि बुढा मगर, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
Thank you हजुर।
हजुर हरिजी, अब तपाईँले एउटा चाहिँ सामान्य एउटा फ्यामिलीबाट उठेर होइन अहिले एउटा सर्वोच्चता कमाइराख्नु भएको छ। तपाईँको नजरमा चाहिँ हेर्दाखेरि एउटा जिन्दगी चाहिँ के हो जस्तो लाग्छ?
जिन्दगीको भाषा धेरै लामो छ होइन। जिन्दगी भनेको चाहिँ तपाईँ सो मेनी वेजमा एक्सप्लेन गर्न सकेँ। घाम छाया, दुःख सुख, होइन, सुखै सुख हुँदैन, घामै घाम हुँदैन, दिनै दिन हुँदैन, रातै रात हुँदैन।
हजुर,
सो आज दिन छ भने भोलि रात भइहाल्छ, आज रात छ भने भोलि दिन हुन्छ होइन।
हजुर
सो आत्तिनु हुँदैन जिन्दगीमा। राम्रो तरिकाले सोचेर राम्रै तरिकाले गइयो भने राम्रै हुन्छ।
हजुर। अब तपाईँले एउटा भनौँ न युद्धको पनि अनुभव छ तपाईँसँग होइन, युद्ध पछाडिको अनुभव पनि छ, अब धेरै चाहिँ एउटा सर्वोच्च सगरमाथै चढेको पनि अनुभव छ। तपाईँलाई यो सबै कुराको इन्सपायर, मान्छेहरू त थाक्छन् नि त होइन, तर तपाईँले चाहिँ एउटा एक किसिमको इनर्जी र इन्सपायर लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। यो आफूले आफैलाई मोटिभेट चाहिँ कसरी गर्ने?
मैले आफूले आफूलाई मोटिभेट गर्नाले म अरूले मोटिभेट गर्छ, तपाईँको पर्पोजले तपाईँलाई मोटिभेट गर्छ होइन, तपाईँको गोलहरूले मोटिभेट गर्छ, तपाईँको बिहाइन्ड धेरै अनसिन कुराहरू छ नि त, त्यसले मोटिभेट गर्छ नि त। जस्तै अब हिमालको कुराहरूमा, जस्तै सगरमाथा चढ्नेको कुराहरूमा हामी सबैको सपना हुन्छ, एउटा सपनाले पुग्दा पुरा हुँदैन, एउटा पछि अर्को सपना आउँछ, त्यसपछि अर्को सपना हुन्छ, सपना कहिले पनि सकिँदैन। तर हामी जति सक्यो धेरै सपनाहरू पुरा गर्नुपर्छ। त्यसैको लागि मैले किताब लेखिरहेको छु। सो कन्करिङ ड्रिम्स भन्ने छ मेरो किताबको नाम नै।
वाउ।
त्यो भनेको चाहिँ एभ्री स्मल सक्सेस किन नहोस् न, त्यो सपना नै हो। कुनै बेलामा सानो सपना पनि ठुलो हुन्थ्यो, अहिले ठुलो सपना पनि अलि सानो होला होइन।
हजुर।
त्यो भएर चाहिँ जिन्दगीमा एक मान्छे हामी पोजिटिभ भइयो भने, दुःख गरियो भने, हार खाइएन भने, अनि अर्को लागि राम्रो सोच्यो, आफ्नो लागि राम्रो सोच्यो, सबैको लागि राम्रो सोच्यो भने राम्रै हुन्छ।
साथीहरू, अहिले नेपालीहरूको एउटा प्रपर्टी किन्ने, एउटा घरहरू किन्ने चाहिँ एकदमै उच्च मात्रामा चाहिँ दर बढिरहेको छ। त्यही हिसाबमा चाहिँ मोर्गेजहरू पनि मैले धेरै नै देखेँ आज चाहिँ। र त्यही धेरै मोर्गेजहरूमध्येको एउटा प्रमुख मोर्गेज बुद्ध मोर्गेजको प्रोपाइटर किशोर राणाजी चाहिँ मसँग हुनुहुन्छ। किशोरजी, यहाँलाई मेरो भ्लगमा स्वागत छ।
हजुर भीमजी नमस्ते। अनि हाम्रो भीम मगर भ्लग्स हेरेर बस्नुभएका मेरा सम्पूर्ण दर्शकहरूमा टिकटकमा, फेसबुकमा होइन, युट्युबमा अथवा सानसानो रिलहरूमा हेर्नुभएको छ भने म बुद्ध मोर्गेज किशोर राणाको तर्फबाट हाम्रो भीम मगर भ्लग्समा स्वागतम छ।
हजुर, तपाईँलाई भेटेर मलाई एकदमै खुसी लाग्यो। एउटा बेलायतमा चाहिँ एउटा नेपाली युवाले चाहिँ एउटा एन्टरप्रेन्योर होइन, एउटा चाहिँ उद्यमशीलता कसरी गर्ने भन्ने हिसाबमा चाहिँ अगाडि बढिराख्नु भएको छ। यो देख्दा चाहिँ मलाई एकदम खुसी पनि लाग्छ। यति धेरै मोर्गेज कम्पनीहरू मैले देखेँ आज, विशेष गरी नेपालीकै पनि।
हजुर
बुद्ध मोर्गेजको चाहिँ के छ?
हजुर, अब हामी बेलायतमा चाहिँ अब हाम्रो नेपालीको पनि बस्ती निकै बढिरहेको क्रममा हामी अहिले नेपाली भाषी सम्पूर्ण धेरै मोर्गेज एडभाइजरहरू आएका छौँ। त त्यो मध्येमा चाहिँ नि म त के भन्छु भन्दाखेरि चाहिँ नि हामी बुद्ध मोर्गेज पनि कस्तो हो त भन्दाखेरि बुद्ध मोर्गेज चाहिँ अहिले हेज टाउनमा लोकेटेड छ। तर हामी चाहिँ नि फेरि हेज लन्डनमा मात्रै नभएर चाहिँ हामी तपाईँको देशैभरि जताततै हामी चाहिँ ओभरअल युके चाहिँ हामी तपाईँलाई सेवा दिन्छौँ।
ओभरअल युके।
तर कोभिड पछिको दुनियाँमा अहिले चाहिँ के छ भन्दा सबै कुरा अनलाइनमा हुन्छ होइन।
हजुर।
अनलाइनमा भएको भएर न हामी तपाईँहरूसँग न के गरे कागजी पत्र केही पनि माग्दैन, सबै कुरा अनलाइन हुन्छ। तपाईँको मोबाइल फोनबाट मात्रै हजुरले सबै कुरा घर किन्न सक्नुहुन्छ। अनि त्यही बेलामा चाहिँ हामी सम्पूर्ण ब्याङ्कहरू जति पनि युकेमा हुनुहुन्छ सबै ब्याङ्कको हामी काम गर्छौँ। तपाईँको चाहिँ खालि दुईवटा मात्रै काम हुन्छ, एउटा चाहिँ नि घर हेर्ने काम र डकुमेन्ट दिने काम भयो। बाँकी चाहिँ हामी तपाईँलाई स्टेप बाई स्टेप गाइड गराएर हजुरको घरको चाबी नपाउँदासम्म चाहिँ हामी गाइड गर्छौँ। अनि अर्को कुरा चाहिँ अब तपाईँले अघि भन्नुभयो जस्तै अहिले थुप्रै त हुनुहुन्छ हाम्रो बेलायतमा, तर म त के भन्छु हुन्छ भने चाहिँ नि बरु तपाईँहरू चाहिँ सबै मोर्गेज एडभाइससँग बुझ्नुहोस्, तर बुझिसकिसकेपछि चाहिँ नि कुन चाहिनेको अब उहाँले तपाईँलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ त उहाँको चाहिँ अलिकति नलेज थाहा हुन्छ नि तपाईँलाई, होइन?
हजुर।
तर हामीले भनिन्छ नि अब हरेक कुराको पनि अब कतिको नलेजेबल हुनुहुन्छ त्यो कुरामा पनि हो। त्यही भएर किन मोर्गेज इन्डस्ट्री भनेको चाहिँ हाम्रो एभ्री डे चेन्ज हुँदै जाने इन्डस्ट्री हुन्छ। त्यो कारणले गर्दा नयाँ रुल्स एन्ड रेगुलेसन हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ नि हाम्रै मान्छेबाट सेवा लिनुहोस्, अहिले आउनु भएको छ होइन, त्यही भन्न चाहन्छु हजुर।
नयाँ नयाँ रुल्स एन्ड अपडेट भइरहेको छ है। हजुर, अब एउटा सामान्य प्रपर्टी किन्नको लागि आफूसँग कति पैसा हुन आवश्यक छ?
हजुर, अब अहिले बेलायतको हालको रुलमा अहिले जति ब्याङ्कहरूले नियमहरू ल्याउनु भएको छ, खास भन्ने हो भने त अहिले हामीसँग जिरो डिपोजिटमा पनि घर किन्न सक्छौँ।
जिरोमै पनि?
हजुर, तर अनि अर्को मिनिमम 5,000 पाउन्डमा पनि घर किन्न सक्छौँ होइन। तर हाम्रो नेपालीको एउटा राम्रो बानी के छ भने चाहिँ हामी त्यसरी 0 पाउन्ड अथवा चाहिँ अभियसली 0 पाउन्ड भन्न खोजेको मतलब चाहिँ 0% हो, तर अन्य खर्चहरू त हुन्छ, तपाईँको सोलिसिटर खर्च हुन्छ, मुभिङ कस्टहरू हुन्छ होइन। त्यसै घर किनिसकेपछि अब घर खर्चहरू हुन्छ, त्यो त छँदैछ। तर चाहिँ हामीले 0% डिपोजिटमा पनि घर किन्न सकिन्छ। तर हाम्रो नेपालीको बानी कस्तो छ भने चाहिँ हामी चाहिँ एकदमै इन्डिपेन्डेन्ट होइन, आफ्नै कमाउने हो, आफैले गर्ने हो भनेर चाहिँ नि हामी चाहिँ नि घर किन्छौँ। त्यही भएर चाहिँ हाम्रो मिनिमम भनेको चाहिँ अहिले ओभरअलमा हेर्दाखेरि 10%बाट 25%, 30%सम्म नै हाल्छौँ हाम्रो कम्युनिटीबाट चाहिँ। हजुर।
त्यो एकदमै राम्रो कुरा।
हजुर।
अब जस्तो हामीले हेर्ने हो भने एउटा नेपालको घरमा रेन्टमा बस्नु र युकेको घरमा रेन्टमा बस्नु धेरै फरक छ, किनभने हामीले नेपालमा एकदमै थोरै मात्रामा मात्रै रेन्टमा जान्छ भने युकेमा हेर्ने हो भने लगभग एउटा राम्रै एउटा मोर्गेजमा जाने पैसा नै हामीले चाहिँ रेन्टमा तिरिरहेको हुन्छौँ होइन।
हजुर।
यो हिसाबमा तपाईँले हेर्दाखेरि जो मान्छे रेन्टमा बसिराख्नु भएको छ तर लङ टाइम चाहिँ युकेमै बस्ने विचार छ भने उहाँहरूको लागि चाहिँ तपाईँको स्पेसल राय भनौँ अथवा एडभाइस के छ?
एकदमै राम्रो क्वेसन सोध्नुभयो। हजुरको यो क्वेसनलाई नै बरु यसलाई ब्रेकिङ न्युजै बनाउनु भन्छु म होइन। किन त भन्दाखेरि चाहिँ नि हाम्रो फर्स्ट सोच नै कस्तो हुन्छ भन्दाखेरि ला मसँग त पैसै छैन, जम्मा गर्न सकेकै छैन, अब म त घर किन्ने त कहिले कहिले 50,000 जम्मा गर्छु घर किन्छु भन्ने हुन्छ। त्यो एकदमै गलत सोचाइ हो। तपाईँहरूले घर किन्ने विचार गर्नुभएको छ भने अर्को 1 वर्ष, 2 वर्षमा अथवा 5 वर्षमा तपाईँले आजकै दिन हामी जस्तो मोर्गेज एडभाइजरलाई भेटेर सल्लाह गरेर हजुरको चाहिँ प्लानिङ गरेर बढाउन अघि भन्छु। जस्तै मैले अघि भनिहालेँ नि तपाईँलाई 0% पनि डिपोजिट छ ब्याङ्कको क्राइटेरिया हेरेर मिनिमम 5,000 पाउन्डबाट हालेर पनि हामी घर किन्न सकिन्छ होइन। त्यही भएर मैले चाहिँ हजुरलाई एउटा सानो यहाँ ब्रेकिङ न्युज दिएँ भन्दाखेरि तपाईँहरूले घर किन्ने अब युकेमै बस्छु म, यहाँ मैले अब घर भाडा भनेको त कहिले पनि फिर्ता आउँदैन, हामी त अरू कसैको मोर्गेज तिरिरहेको अहिले होइन। त्यही भएर चाहिँ हजुरले पक्का घरै किन्ने हो, म अर्को 2 वर्ष 5 वर्षमा घर किन्ने प्लान गर्नु भन्नुभएको छ भने प्लिज हामी जस्तो एउटा मोर्गेज एडभाइजरलाई भेट्नुहोस्, सल्लाह लिनुहोस्, अनि त्यही अनुसार चाहिँ त्यो प्लान गरेर अगाडि बढ्नुहोस् भन्छु।
धेरै धेरै धन्यवाद।
One more time, one more.
भेनाले प्रमोटै नगरेर रहेछ यार साला।
भेना लास्टै क्वाइट छ क्या।
साथीहरू, आजको यो ब्रिगेड अफ गोर्खास भेलामा चाहिँ आयोजकको तर्फबाट मेजर नरेन्द्र कुमार गुरुङज्यू चाहिँ अहिले मसँग हुनुहुन्छ। नरेन्द्र सर, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद भाइ। Good to see you here.
हजुर।
Absolutely.
हजुर, आज चाहिँ म यो पहिलोचोटि आएको ब्रिगेड अफ गोर्खास भेलामा, यो कस्तो खालको हो होइन, यो चाहिँ कसले आयोजना गर्नुभएको, यो कार्यक्रमको बारेमा थोरै जानकारी दिनुहोस् न।
ए ज्यू, यो हाम्रो ब्रिगेड अफ गोर्खासको भेला हो। पक्का पक्का यो भर्खरै पनि मैले चाल पाएँ, अब 20 इयर्स अगो चाहिँ सुरु गरेको रहेछ। र यसको मेन मकसद के हो भन्दाखेरि, यसको मेन एफर्ट के हो भन्नाले हाम्रो जति पनि भेटरन्सहरू हुनुहुन्छ, सर्भिङ हुनुहुन्छ, उहाँको नानीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पक्का भेला गर्ने के, त्यसले गर्दा नामै भेला राख्ने कारणै त्यही हो। र यसमा एउटा इम्पोर्टेन्ट कुरा के पनि छ भने हाम्रो भनौँ न 1940sदेखि स्पेसली यो नेपाल कप खेल्दै आएको छ हाम्रो पल्टनहरूले, सर्भिङ पल्टनहरूले है। त्यो चाहिँ प्रिलिम राउन्ड्सहरू पहिला भइसकेछ, तर आजको दिनमा आएर चाहिँ हाम्रो सर्भिङ युनिट्सहरूको बिचमा दुईवटा टिम आउनु भएको छ र उहाँहरूको चाहिँ आज फाइनल्स म्याच हो र जसले जित्छ अभियसली उहाँहरू चाहिँ नेपाल कप विनर्सहरू चाहिँ हुन जान्छ यो वर्षको लागि चाहिँ है।
हजुर, यसको मेन आयोजक चाहिँ को हुनुहुन्छ?
होइन, एकदम राम्रो question. I think I should have त्यो अघि नै भन्नुपर्ने। पक्का पक्का यो इभेन्टको अर्गनाइजर्सहरू चाहिँ हेडक्वार्टर ब्रिगेड अफ गोर्खास र हाम्रो GBA, GBS Gorkha Brigade Association, दुईवटा अर्गनाइजेसनले मिलेर यो के अरे डेलिभर गर्छ। तर एट the same time GBA भन्नाले रिटायर्ड साहबहरू हुनुहुन्छ के अरे, त्यसले गर्दा उहाँहरूसँग मिलेर अब हाम्रो सर्भिङ तपाईँले देख्नु भएको छ होला, ड्रेसमा हुनुहुन्छ सबै हाम्रो साहबहरू र भाइहरू।
हजुर।
उहाँहरूले चाहिँ अब पक्का कति निकै प्लानिङ एफर्ट हुन्छ, एक वर्षकै प्लानिङ हुन्छ यसमा र त्यसरी गरेर मिलेर चाहिँ हामीले चाहिँ डेलिभर गर्छ। So it's a good thing to, किन GBA कस्तो भने एसोसिएसन भन्नाले हाम्रो जति पनि भेटरन्सहरू हुनुहुन्छ उहाँहरूको आफ्नो आफ्नो एसोसिएसन छ पल्टन पल्टनको, तर उहाँहरूलाई चाहिँ अब सङ्गठन राख्ने GBA को काम हो। हामीहरू चाहिँ एज अ सर्भिङ मेम्बर्सहरू हो, सर्भिङ युनिट्सको चाहिँ त्यो कायदाहरू चाहिँ हामीले स्टिल मेन्टेन चाहिँ गर्ने हाम्रो।
हजुर हजुर, भनेपछि अब सर्भिङ र भेटरन दुवै चाहिँ ब्रिटिस गोर्खासहरूलाई चाहिँ एकीकृत गर्नलाई, युनाइटेड गर्नको लागि चाहिँ ब्रिगेड अफ गोर्खास भेला चाहिँ एकदमै महत्त्वपूर्ण छ।
एकदम हजुरको एकदम यो वर्ष वर्षमा हुने एउटा हाम्रो मेन एफर्ट नै यही नै हो ब्रिगेड भेला। एन्ड होपफुली हाम्रो अब हाम्रो बुढापाकाहरू त डेफिनेटली आउनुहुन्छ। I think हाम्रोदेखि एज अ अर्गनाइजर्सहरूदेखि के रिक्वेस्ट छ भने अरू पनि आउन मिल्छ।
हजुर,
It's not only veterans मात्रै होइन, हाम्रो नानी केटाकेटीहरू, you know त्यस के अरे सांस्कृतिक झल्कीहरू पनि छ यहाँ, हाम्रो कायदाहरू पनि छ पुरानो, जस्तो के अरे यो नेपाल कप भन्ने कुरा त 1950sदेखि हो नि त, लेट 1940sदेखि हो, धेरै पुरानो हो।
धेरै पुरानो रहेछ।
सो यसलाई पनि सपोर्ट गर्नलाई पनि आउनुपर्छ भन्ने कुराहरू छ। सो I थिङ्क हजुरलाई देख्दा र हजुरले अब यस्तो ब्लग बनाउँदै हुनुहुन्छ, होपफुली तपाईँको दर्शकहरूले पनि हेर्नुहुन्छ होला and will be encourage to come.
हजुर,
हजुर, फेरि फेरि ट्राई हान्नु फेरि एकचोटि हजुर।
भाइहरू 25 इन्टेकको हुनुहुँदो रहेछ। कस्तो भयो त अहिलेसम्मको तपाईँहरूको यो ट्रेनिङ अनुभव?
ट्रेनिङ भन्नुपर्दा दाइ आफ्नो सबको आफ्नो विचार हुन्छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो ट्रेनिङ। नम्बरीहरूसँग मिल्ने घुल्ने होइन, दुःख पर्ने दुःख दिने, दुःख साथमा दिने अनि रमाइलो गर्ने। अब ट्रेनिङमा अप्ठ्यारो लागे पनि ट्रेनिङ सकेपछि चाहिँ अहै आहा हामीले चाहिँ गरेछौँ है, यस्तो है, यस्तो गाह्रो ट्रेनिङ पनि हामीले सक्यौँ है सँगै गरेर, वाह भन्ने सब सम्झना हुन्छ। मलाई त्यस्तै राम्रै छ, राम्रो।
राम्रो लाग्यो है तपाईँलाई चाहिँ भाइ?
हजुर,
हजुर, मलाई पनि त्यस्तै त्यस्तै नै लाग्यो। ट्रेनिङको दौरानमा जति गाह्रो भए पनि अब जब ट्रेनिङ सकिन्छ, ट्रेनिङ सकेपछि चाहिँ सेन्स अफ एचिभमेन्ट अनि एउटा छुट्टै प्रकारको आफूलाई के भन्छ भित्रैदेखि आफूमा चाहिँ एचिभमेन्टको सेन्स आउने रहेछ भनेर चाहिँ एकदम प्राउड फिल हुँदो रहेछ।
प्राउड फिल भयो है? हजुर,
मेरो पनि सेमै हो दाइ।
हो।
हजुर।
अब अहिलेसम्मको तपाईँहरूको अनुभवमा पल्टनमा भएको सबैभन्दा रमाइलो पार्ट चाहिँ के रहेछ एउटा?
त्यो चाहिँ मिसिङ हो दाइ, मिसिङ हजुर।
ए मेसिङ।
नम्बरी भेला हुनु, खाना पकाएर खानु सानु भरे अनि फेरि मिसिङको मिस सोरसार गर्नु ओर्नु रमाइलो चाहिँ त्यो रमाइलो लाग्यो दाइ सबैभन्दा चाहिँ।
भाइहरूलाई के चाहिँ एकदमै रमाइलो लाग्यो?
हजुर, त्यो मेसिङ नै हो। मेसिङ एउटा हाम्रो अब कायदाको पार्ट पनि हो। त्यसमा चाहिँ हामीले सम्पूर्ण जति पनि ट्रेनिङको दुःख सुख हुन्छ अनि आफ्नो मनको व्यथाहरू पोख्ने टाइम हो। अनि त्यही भएर चाहिँ मेसिङ चाहिँ एकदमै इम्पोर्टेन्ट अनि रमाइलो पनि लाग्छ।
रमाइलो लाग्यो है।
हजुर।
विशेष गरी ब्रिटिस गोर्खालीहरूको विशेषता चाहिँ के छ?
विशेषता भन्दामा अब धेरै छ, त्यसमा अब एक दुईवटा भन्नुपर्दा हामी अब लोयल छौँ, नुनको सोझो हामी गर्छौँ। हामीलाई नेपालबाट ल्याएपछि हामी नुनको सोझो चाहिँ गर्छौँ। हामीलाई दिएको काम भनेको काम समयमा, अन्डर प्रेसर, विदाउट प्रेसर जस्तोमा पनि हामी चाहिँ रिजल्ट चाहिँ डेलिभर गर्छौँ। अनि हामी भनेको एउटा ब्याटल टेस्टेड ब्रिगेड हो, हामीले चाहिँ हरेक ठाउँमा प्रुभ गरेको छौँ अहिलेसम्म। त्यही भएर हाम्रो विशेषता त्यही हो, हामी we are battle tested. हामीलाई चाहिँ त्यतिकै ल्याएको छैन, हामीले जहाँ गए पनि प्रुभ गरेको छौँ। अनि आउँदो जेनेरेसनले पनि गर्छ भन्ने आश छ र म रन्जेलसम्म मैले आफ्नो साइडबाट बेस्ट दिन्छु। जे होस्, मेरो विशेषता त्यही हो, जसमा हामी नुनको सोझो गर्छौँ, अनेस्ट छौँ, इमान्दार छौँ। हामी नेपाली गोर्खाली मात्रै होइन, नेपाली नै हामी सबै इमान्दारै हुन्छौँ।
साथीहरू, आजको नेपाल कप होइन, त्यस्तै ब्रिगेड अफ गोर्खासको भेलामा चाहिँ एउटा अलिकति अनौठो खालको बोट मैले देखिरहेको छु र यो बोट कस्तो खालको हो त?
यो हाम्रो बोटको नाम चाहिँ एक्चुअल हामीले बोटको नाम चाहिँ भिक्ट्री राखेको छौँ र यो बोटको अब हजुरलाई एक्चुअल नाम चाहिँ R45 भन्छ। अनि यो बोट चाहिँ 4 म्यान रोइङ बोट हो। यसमा अब हजुरको सुत्न बस्न सबै अब अथवा होल डे प्याकेजको लागि नै बनेको बोट हुन्छ। यसमा अब सबै नेभिगेसनदेखि लिएर अब हजुरको यो बेरिङ, कम्पासहरू सबै यहाँनिर जडित छ।
हजुर, यसको फिचर्स के छ यो बोटको चाहिँ, किन यो अरूभन्दा अलिक डिफ्रेन्ट छ?
यो चाहिँ अब नर्मली मान्छेले हेर्दा चाहिँ अब अलिकति इन्जिन छ कि भन्ने एक्सपेक्ट गर्छन्, तर यो चाहिँ टोटल्ली म्यानुअल बोट हो। अनि it should be rowed by four people or like two people at the time, totally manual हजुर। अनि यसमै अब बस्न, खान, सुत्न सबै।
हजुर, यो खास यसको प्रयोग चाहिँ कहिले गरिन्छ?
अब हामीले चाहिँ यो बोट चाहिँ अब रेसको लागि प्रिपेयर गर्दैछौँ। यो वर्ल्ड्स टफेस्ट रो भन्ने रेसको लागि प्रिपेयर गर्दैछौँ। सो वर्ल्ड टफेस्ट रो चाहिँ हामीले यो एटलान्टिक ओसन क्रस गर्नको लागि 3000 miles, around 40 days, unsupported, totally unsupported.
तपाईँको सपना के थियो?
मेरो सपना चाहिँ सुरुमा चाहिँ लाउरे हुनु थियो दाइ। मेरो चाहिँ म अहिले फोर्थ जेनेरेसनको लाउरे हो दाइ।
फोर्थ जेनेरेसनको?
हजुर दाइ। आफ्नो फ्यामिलीको मेन्टेन गर्नु त्यसै रहर थियो। अनि त्यो पुरा भएपछि अब होपफुली।
एउटा फ्यामिलीको विरासतलाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने तपाईँको एउटा सपना चाहिँ पुरा भएको छ, होइन? अब बाँकी चाहिँ के हुँदै जान्छ तपाईँको?
अब चाहिँ करियर फोकस भने अब होपफुली हायर ऱ्याङ्क हुँदै जानु, अरू धेरै कुराहरू सिक्नु, पल्टनको बारे सिक्नु।
तपाईँको पुरा नाम भनिदिनु त।
मेरो नाम चाहिँ विजय राई हो।
विजय राई।
हजुर।
सबैजना चाहिँ एकदमै मजाले आनन्द लिएर चाहिँ गेम हेरिराख्नु भएको छ। आजको गेम कसले जित्छ होला?
हजुर, कन्फिडेन्ट छौँ। हजुर, let's see. हेर्नुहोस्, वानाजियाले नै जित्नेछ अवश्य। फेरि आउनु होला, फर्केर फेरि आउनु है जिते पछाडि।
हस्, साथीहरू, अहिले चाहिँ म नेब्रिजको स्टलमा छु र नेब्रिजको सञ्चालक श्री सोम घलेजी मसँग हुनुहुन्छ। सोमजी, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते भीमजी, thank you very much. हजुर।
हजुर, नेब्रिज होइन, नाम पनि एउटा चाहिँ दुईवटा नेपाल र ब्रिजलाई जोडेर नेब्रिज राख्नु भएको रहेछ।
एक्ज्याक्टली।
होइन, नेपाललाई जोड्ने भन्ने होला यसको अर्थ, होइन?
एक्ज्याक्टली, नेपाल र नेपाली, स्पेसली अब हामी नेपालीहरू अहिले जुन युकेमा आउनु भएको छ, उहाँहरूको स्किल्स अनि जुन तपाईँको रोजगारीहरू जुन कमी कमजोरीहरू छ, त्यसलाई मध्यनजर राखेर चाहिँ यहाँको कामको लागि चाहिँ कस्तो उपयुक्त, कस्तो आवश्यक छ भनेर चाहिँ हामीले ट्रेनिङहरू गराउने हेतुले चाहिँ नेब्रिज, त्यो ग्याप जुन हामी स्वतः जहिले पनि ग्याप छ हाम्रो, होइन, हाम्रो उता पढेको पढाइदेखि लिएर उताको काम एक्सपिरियन्स ठ्याक्कै नमिल्ने हुँदाखेरि त्यसमा ग्याप हुने हुँदाखेरि त्यो ग्यापलाई चाहिँ फुलफिल गराउनको लागि चाहिँ हामी नेब्रिज छौँ भनेर चाहिँ नाम नेब्रिज राखिएको हो।
हजुर, नामै पनि अलिकति बोल्छ, अर्थपूर्ण छ, होइन? के छ यो नेब्रिजले के के ट्रेनिङहरू दिनुहुन्छ?
नेब्रिजले अहिले एसआइए अन्तर्गत चाहिँ हाम्रो ए टु जेड, जस्तै अब हामीले सेक्युरिटी अफिसर अनि डोर सुपरभाइजर लगत्तै 3-3 वर्षमा रिन्यू गर्नुपर्ने रिफ्रेसर कोर्स, क्लोज प्रोटेक्सन, अनि तपाईँहरू 2 वर्ष चाहिँ अब सेक्युरिटी लाइसेन्स होल्ड गर्नुभयो भने हामीले चाहिँ ट्युटरको कोर्स पनि नेब्रिज अन्तर्गत हुन्छ।
एउटा डोर सुपरभाइजरको लागि चाहिँ कति कस्ट लाग्छ?
हाम्रो हन्सलोमा, हाम्रो भिस्ता बिजनेस सेन्टरमा चाहिँ अहिले हामीले चाहिँ अफिस खोलेको छौँ, ट्रेनिङ सेन्टर। हामीले चाहिँ स्पेसली स्टुडेन्टहरूलाई केन्द्रित गरेको छौँ। स्टुडेन्टहरू उहाँहरूको फी महँगो छ, उहाँहरू अहिले आफ्नो देश छोडेर यहाँ आउनु भएको छ, रोजगारीको समस्याहरू छ, उहाँहरूले कामहरू पाउनु भएको छैन र उहाँहरूलाई अलिकति पैसाको सर्टेज भएको भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ 325 स्पेसल अफर राखेको छौँ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने यो सेक्युरिटी तपाईँहरूले चाहिँ कोर्स गरेपछि, लाइसेन्स निकालेपछि तपाईँहरूको अङ्ग्रेजी राम्रो हुन्छ, तपाईँहरूलाई चाहिँ अलिकति नलेजेबल भएको भएर चाहिँ तपाईँहरूलाई काम पाउने चाहिँ धेरै चान्सेस छ। अनि हामीले पढाएपछि चाहिँ तपाईँहरूलाई चाहिँ कसरी सिभी बनाउने, कसरी अपग्रेड गर्ने, कसरी तपाईँको चाहिँ अन्य कम्पनीहरूमा चाहिँ जागिरको लागि एप्लाई गर्ने र हाम्रो चिनेको साथीभाइ सेक्युरिटी कम्पनीमा पनि हामी रिफर गरिदिन्छौँ। अन्य सेन्टरमा गयो भने चाहिँ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ जस्ट पढाएर छोडिदिने मात्र हो, तर हाम्रोमा आउनुभयो भने चाहिँ हामीले तपाईँलाई सस्तोमा प्याकेजमा पनि राखेको छौँ र मद्दत पनि गर्छौँ। हामीले तपाईँहरूलाई चाहिँ हाम्रो रिफरल पनि गरिदिन्छौँ, होइन? र तपाईँहरूलाई के भन्छु भने यो भिडियो हेर्नु भएपछि तपाईँहरू चाहिँ डेफिनेटली लन्डनमा बस्नुभएको साथीभाइ दाजुभाइहरू छ भने हाम्रो भिस्ता बिजनेस सेन्टरमा अहिले हाम्रो स्टाफ पनि छ। 9 to 5, Monday to Friday हाम्रो स्टाफ बस्नुहुन्छ। तपाईँहरू अफिसमा भिजिट गर्नुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्, उहाँसँग थप जानकारी लिनुहोस् र तपाईँहरूलाई फुल कन्फर्म भएपछि होइन तपाईँहरूले पेमेन्ट गरेर चाहिँ क्लास लिन सक्नुहुन्छ।
अब अझै त गेम भइसकेको छैन, तपाईँको गेस के छ?
मेरो गेस त पक्कै पनि वान आरजेआरले कन्फर्म जित हासिल गर्छ।
तपाईँ पनि
वान आरजेआरकै हो हजुर, त्यही भएर आफ्नै टिमलाई सपोर्ट गर्नुपर्छ। सपोर्ट गर्नुकै लागि आएको हो, ले गर्दाखेरि विजय सुनिश्चित छ।
हजुर, सबैजना यसरी चाहिँ यो अलिकति चर्के घाममा पनि यो टेन्टमा बसेर सबै भेटरान गोर्खाहरू चाहिँ नेपाल कप हेरिराख्नु भएको छ। आजको यो गेममा चाहिँ कसले जित्छ होला त?
I can be bias. मेरो ओरिजिनल पल्टन वान आरजिआर भएको कारणले गर्दाखेरि प्रोबेबली, बट क्युजिएस अर्को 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 भाइहरू हुनुहुँदो रहेछ। अहिलेको लागि चाहिँ क्युजिएस हेट्रिक होल यसपालि लग्यो भने, वान आरजिआर लग्यो भने त्यो ब्रेक हुन्छ। You can decide, I don't know. Probably म आरजिआर अफसर पहिला भएको भएर I think I should take RGR side and because मेरो आफ्नो जहाँ ग्रोन अप भएको पल्टन होइन।
Let's see. Thank you.
Thank you.
तपाईँको सपना के थियो सानो?
मेरो सपना चाहिँ हेर्नुहोस्, म आर्मी ब्याकग्राउन्डको हो, त्यही भएर मलाई सानोदेखि नै जस्ट आर्मी नै थियो र आर्मी नै भएँ।
एकदमै ठुलो कुरा, किनभने तपाईँले एचिभमेन्ट गर्नु।
हजुर हजुर।
होइन, अब तपाईँ जस्तै विभिन्न क्षेत्रमा चाहिँ सपना देख्ने मान्छेहरूको लागि आफ्नो सपना पुरा गर्नको लागि के कुरा चाहिँ आवश्यक छ जस्तो लाग्छ?
सबैभन्दा चाहिँ कोसिस, कोसिस गर्नेको हार हुँदैन भन्छ, तर कोसिस गर्नुपर्छ। एभ्रिडे ग्राफ्टिङ गर्नु पऱ्यो, एभ्रिडे डिगिन गर्नु पऱ्यो। एट the इन्डमा एचिभ भएन भने at least you have tried भन्ने सन्तोष चाहिँ मिल्छ, तर कोसिस नै हो सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई पर्सनली।
हजुर, अब तपाईँ एउटा आर्मी नभइकन देखिएको आर्मी र भित्री रूपमै काम गरेको आर्मीमा चाहिँ के फरक हुँदो रहेछ?
अलिकति डिफ्रेन्स छ, किनभने पहिले आर्मी भन्ने बित्तिकै हामी चाहिँ वार फाइटिङ सोचिन्थ्यो, तर आर्मी चाहिँ वार फाइटिङ नभए एकदम डेप्थमा चाहिँ भित्र चाहिँ अरू पनि हुँदो रहेछ। इन्फेन्ट्री भयो, अब कोरहरू चाहिँ डिफ्रेन्ट हो, सपोर्ट एलिमेन्टहरू हुँदो रहेछ, लोजिस्टिकल एलिमेन्ट हुँदो रहेछ। त्यो कुराहरू चाहिँ हामीलाई थाहा थिएन। त्यो चाहिँ मैले डिफ्रेन्सेस पाएँ।
कस्तो भइरहेछ त 2026को चाहिँ गेम?
गएको सालको भन्दा अलिकति फरक देखेँ मैले सिग्नल्सको चाहिँ।
नेपाल कप। हजुर।
अभियसली गएको सालमा चाहिँ वान आरजेले फर्स्ट गोल बनायो, तर सिग्नल्सले चाहिँ अलिक कन्ट्रोल खेल्थ्यो क्या।
हजुर।
अनि एकदम कन्ट्रोल खेल्दाखेरि मिडफिल्ड धेरै कन्ट्रोल गरेको थियो, गर्दाखेरि उनीहरूले दुई गोल मजाले गोल बनायो क्या। र त्यो हेर्दा चाहिँ यसपालि चाहिँ अलिक वान आरजेले चापेको छ, तर वान साइडेड गेम हुँदैछ है। यो पार्ट नखेलेर त्यो पार्ट मात्रै खेल्दैछ क्या।
हजुर।
मिडफिल्डरले अलिक ध्यान दिएछ नै विन डाइरेक्सन।
हजुर, पोहोर पनि अब यही टिम भन्नुभयो।
होइन, पोहोर थियो, तर यहाँ चेन्जेस आएको रहेछ केटाहरू।
ए हजुर हजुर।
हजुर, विनरको टिममा चेन्जेस छ।
हजुर हजुर, अरू टुआरजिआरहरू चाहिँ फाइनलमा पुग्नुहुन्न क्या?
उनीहरू पहिला पहिला आएको हो, तर अहिले धेरै जस्तो चाहिँ कि वान आरजिआर सिग्नलै ज्यादै देखेँ। हजुर, इन्जिनियरले चाहिँ निकै साल आएको हो, तर आजकल इन्जिनियरको फेरि अलिक छैन।
उहाँहरूले पेलिराख्नु भएको छ है। हजुर हजुर, अब अहिले अझै गेम सकिएको छैन होइन?
हजुर, गेम
तपाईँको एउटा पर्सनल ओपिनियनमा चाहिँ आजको गेम कसले जित्नुहुन्छ होला?
अहिले चाहिँ म यो यस्तै भन्नै सक्दिनँ, तर मेरो मनले त अब सिग्नलले अभियसली सिग्नलले जितोस् भन्ने नै छ है।
गेस मात्रै। हजुर।
किनभने यसो हेर्दाखेरि वान आरजिआरको चाहिँ अलिक अतालिएर खेल्दैछ क्या, त्यो सिग्नलकोले चाहिँ अलिकति कमजोर खेले जस्तो देख्यो नि, उनीहरू चाहिँ फेरि अलिक कन्ट्रोल गर्न खोज्दैछ क्या।
ए हजुर हजुर
हो, त्यसमा धेरै फरक पर्छ क्या।
हजुर, let's see है।
हजुर।
हजुर, let's see. रूप दाईलाई चाहिँ आज कसले जित्छ होला जस्तो लागिरहेछ?
ए होइन, म त अभियसली वान आरजिआरको सपोर्ट पऱ्यो होइन, पहिला वान आरजिआर हो नि त, त्यही भएर कि।
हजुर हजुर हजुर
अनि पहिला पनि खेलेको हामी पनि होइन, नेपाल कपहरू खेल्यो।
हजुर हजुर।
जस
नेपाल कपको त अब धेरै लामो इतिहास रहेछ नि त होइन यो?
धेरै छ, हामी त हङकङतिरबाटदेखि खेलेको हो, पछि यहाँ पनि।
हजुर
खास यो आज ग्राउन्ड चाहिँ चोइस राम्रो भनेको ऊ तल्लो ग्राउन्ड राम्रो छ, पहिला गोर्खा कपहरू चाहिँ त्यहाँ खेलाउँछ फाइनल गेम, अलिकति राम्रो ग्राउन्ड छैन, अन्त हावाले अनि एकदम कन्ट्रोलै छैन कि बल।
हजुर हजुर
अनि जस गेम हेर्दाखेरि सिग्नलले चाहिँ जहिले पनि जस टेक्निकल गेमहरू खेल्छ उनीहरू, पासिङहरू।
हजुर।
वान आरको अलिकति फिट अलिकति स्ट्रङ खेल्छ, त्यही हो भन्न चाहिँ सक्दैन अब। जस
र पनि अब एउटा आफ्नो ब्याकग्राउन्डको हिसाबमा चाहिँ वान आरजिआरलाई सपोर्ट गर्नु।
उहाँ सपोर्ट त वान आरजिआर नै हो।
हस्, ल thank you है।
दाइ चाहिँ अब सिग्नलको रहेछ होइन, सरी।
हजुर, धेरै वर्ष खेलियो। आजको यो ब्रिगेड अफ गोर्खास भेलामा चाहिँ फेभरेट मोर्गेजको स्टल देखेँ होइन।
हजुर।
उहाँ बहिनीसँग पनि मैले कुरा गरेँ, उहाँले चाहिँ हाम्रो खतरा खतरा एक्सपिरियन्स भएको डाइरेक्टरहरू हुनुहुन्छ भन्नुभयो होइन।
ए हजुर। हजुर हजुर हजुर, thank you so much.
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सरस गुरुङ, म फेभरेट मोर्गेजेसको डाइरेक्टर। हाम्रो कम्पनी इस्टाब्लिस भएको यो वर्षदेखि हो, तर म यो इन्डस्ट्रीमा काम गरेको अलमोस्ट 14 इयर्स भइसकेछ। सो म पहिला चाहिँ गोर्खा मोर्गेजमा काम गर्थेँ।
हजुर,
So business is going very good. आज हामी नेपाल कपमा छौँ, राम्रो छ। इन टर्म्स अफ मोर्गेजेसमा हामीले मोर्गेज गर्छौँ, इन्सुरेन्स, तपाईँको अब लाइफ इन्सुरेन्सहरू स्पेसली, अनि क्लाइन्ट्सहरूलाई अब घर लेटिङ्सहरूदेखि सेल्सहरू पनि छ भने चाहिँ हाम्रो पार्टनर्सहरू छ जसलाई चाहिँ हामी पास गरिदिन सक्छौँ। तर we do all over the UK. तपाईँहरू इङ्ल्यान्ड, वेल्स, स्कटल्यान्ड जहाँ पनि हुनुहुन्छ भने we can do it for you. Everything over the phone हुन्छ। क्लाइन्ट्सहरूले सबैजनाले अब ओभर the phone नै रुचाउँछ आजकल होइन। त्यसले गर्दाखेरि इमेल्सहरू, WhatsApp, you can do anything. हजुर।
कुन कुरा चाहिँ तपाईँलाई पल्टनको बेस्ट लाग्छ?
सो हाम्रो अहिलेको पल्टनको कुरा गर्नुहुन्छ भने चाहिँ they are very free, fair and transparent, and also they are very like अब ट्यालेन्टहरूलाई चाहिँ धेरै नै अप्रोच, लाइक थिङ्क अब्रोड भन्ने कुरा चाहिँ धेरै नै छ अहिले चाहिँ नयाँ पल्टनमा चाहिँ। अनि because due to अब सबै पल्टनबाट हरेक के अरे पल्टनबाट आउनुभएको छ नि त, गुरुजी नम्बरी भाइहरू सबैहरू आउनुभएको छ। अनि उहाँहरूको चाहिँ अब इच एन्ड इच इन्फर्मेसनले गर्दा चाहिँ अब लाइक न्यू न्यू कुराहरू चिनिँदैछ। अनि that is good for my personal development as well, अनि करियर प्रोग्रेसको लागि राम्रो भइरहेको छ।
तपाईँको अनुभवमा भन्नुपर्दाखेरि एउटा आर्मीमा हुनैपर्ने विशेषता चाहिँ के हो?
It's I will say discipline, अनि यसो एउटा डिलिजेन्स चाहिँ हुनैपर्छ।
तपाईँको परिचय दिनु न।
मेरो बबिन्द्र गुरुङ हो। म हालै वान आरजिआरको गोर्खा मेजर अनि आज मेरो टिम लिएर फाइनलको लागि अहिले हेर्दै गरेको।
हजुर, तपाईँले सर्भिस गर्नुभएको कति वर्ष भयो?
म सर्भिस गरेको अहिले 33 वर्षमा हिँड्दैछु। ब्याक इन हङकङमा 1994मा जोइन भएको, लास्ट हङकङ इन्टेक, अनि हङकङ चाहिँ चाइनालाई बुझाएर 97मा युनाइटेड किङडम आएको गर्दा अहिले 33 वर्षमा दौडानमा हिँड्दैछु।
33 वर्ष। हजुर, 33 वर्षसम्म।
हजुर,
अब हेर्नुहोस् न, अब मान्छेहरूलाई चाहिँ अब कामहरूदेखि चाहिँ वाक्क हुन्छ भन्छ होइन, अलिकति काम गरेपछि चाहिँ छोड्नु मन लाग्छ, तर तपाईँ त यत्रो 30औँ वर्षसम्म चाहिँ टाँसिएर चाहिँ बसिराख्नु भएको छ। यो के कामप्रतिको मोह हो अथवा चाहिँ यो तपाईँको सानैदेखिको सपनाको काम भएर चाहिँ तपाईँले यसरी पछ्याइराख्नु भएको छ?
होइन, अब ड्रिम चाहिँ भर्ती हुन पाए हुन्थ्यो भन्ने ड्रिम लिएर आएको हो।
हजुर
हामी प्रायः सबै अब सर्भिसमा हुनेहरू, रिटायर भएकोहरू जोइन हुनुभन्दा पहिला अब भर्ती हुन पाए हुन्थ्यो भन्ने एउटा मनमा इच्छा लिएर आएको हुन्छ।
हजुर
अनि त्यो इच्छालाई बिस्तारै अब काम गर्दै जाँदाखेरि अब जर्नी अप्स एन्ड डाउन हुन्छ, तर अहिले चाहिँ अब इन्जोय गरौँ भनौँ न। काम गरेर बिमार हुनुभन्दा काम नगरेर बिमार हुन्छ कि जस्तो लाग्ने भएछ, किनभने त्यो चाहिँ अब not only मलाई अब एउटा रुटिन दिन्छ यो कामले चाहिँ, अनि तपाईँलाई हेल्थमा चाहिँ सहयोग गर्छ भनौँ न।
हजुर हजुर हजुर। अब तपाईँ आफै पनि मेजर हुनुहुन्छ होइन, अहिले गोर्खा ब्रिगेडमा चाहिँ कति चाहिँ गोर्खालीहरूले काम गरिराख्नु भएको छ?
हजुर, हामी अहिले अब निकै धेरै फास्ट ग्रो हुँदैछ। एक्ज्याक्ट फिगर त म अहिले तपाईँलाई दिन सक्दिनँ। अब 4000 प्लस चाहिँ डेफिनेट भइसकेको छ अहिले, तर एक्ज्याक्ट फिगर चाहिँ म अहिले तपाईँलाई अब दिन सक्दिनँ। गर्दाखेरि एप्रोक्सिमेटली 4000 प्लस चाहिँ गइसकेको छ।
एप्रोक्सिमेटली प्लस होइन, 4,000 to 5,000 भनौँ।
हजुर हजुर, जय।
हजुर, 18-19को कुरा होला होइन, यो रिटेन्डेन्सीको कुरा पनि आएको थियो होइन, फेरि अब पछि आएर चाहिँ त्यो बन्द भयो पनि भन्ने कुरा सुनिएको थियो, खास के हो यसमा?
हजुर, जय। होइन, यो जहाँ पनि त्यस्तै हुन्छ, जुनै अर्गनाइजेसन, not only अब तपाईँहरूले मिलिट्री अर्गनाइजेसनमा मात्रै किन रिडन्डेन्सी लाग्यो, किन अब यो पहिला हामी ब्रिगेड अफ गोर्खास कति ठुलो थियो होइन, पछि आरजिआर हुनुभन्दा पहिला म आरजिआरमा जन्मिएको हो 1994मा।
हजुर
त्योभन्दा पहिला हाम्रोमा कतिवटा पल्टनहरू थियो। अब त्यो अहिले ब्रिटिस आर्मीकै कुरा गऱ्यो भने कति ठुलो थियो, ब्याक टु अहिले कति सानोमा झरेको छ।
हजुर
त्यो सबै कुरा अब उ गर्दाखेरि हाम्रो कतिपय भाइहरू साहबहरू चाहिँ अब त्यो रिडन्डेन्सीमा पर्न गयो होइन, अब टाइमिङले गर्दा त्यसमा पर्न गयो।
हजुर
तर फेरि अब अहिले बिस्तारै ग्रो हुँदैछ। तपाईँले केजिए सुन्नुभएको छ होला, Kings Gorkha Artillery, newly establish unit होइन। गर्दाखेरि त्यो अप्स एन्ड डाउन चाहिँ हुन्छ, डिपेन्ड अन अब त्यो आर्मीको रिक्वायर।
तपाईँको परिचय दिनु न।
म चाहिँ, मेरो नाम सुबराज सुनवार हो। म चाहिँ अहिले क्विन्स गोर्खा सिग्नल्सको गोर्खा मेजर गर्दैछु अहिले चाहिँ। हजुर।
कति वर्ष भयो तपाईँले सर्भिस गर्नुभएको?
म 96मा जोइन भएको। म अहिले पक्कापक्की अब 30 वर्ष चाहिँ अब कम्प्लिट हुन लाग्यो, 31तिर बिस्तारै लाग्दैछु भनौँ न।
हजुर, 30 वर्ष क्रस भइसक्यो सर्भिस गर्नुभएको।
हजुर।
हजुर, एकदमै धेरै सर्भिस गरिसक्नु भएछ है। 30औँ वर्ष बिताउँदा तपाईँलाई एउटा गोर्खा पल्टनको एकदमै राम्रो कुरा चाहिँ के लाग्छ?
अनुभव एकदमै राम्रो छ। अब हामीले सबैले नै एउटा सेवा गर्न खोजेको अनि मौका खोजेको अहिलेको भएदेखि सबै नेपालमा चारैतिर हेर्ने हो भने एकदमै अब यो चाहिँ एउटा गर्नलाई सबैले चाहिँ एउटा आफ्नो महत्त्वाकाङ्क्षी भाइहरू अनि जुन यङ छ उनीहरू सबैले एउटा गर्न चाहने कुरा हो।
हजुर।
त्यो भनेको मतलब नै हाम्रो चाहिँ अब ब्रिगेडमा गोर्खालीहरूले एकदमै राम्रो गरेर अनि त्यही अनुसार नै अब ब्रिटिस आर्मीको चाहिँ एकदमै महत्त्वपूर्ण अंश हो हामी चाहिँ गोर्खाली ब्रिगेड भनेको। त्यही गोर्खाली ब्रिगेडको त्यही राम्रो काम गरेको, पहिले पिता पुर्खाले राम्रो काम गरेको अनि हामीले पनि राम्रो काम गरेको हिसाबले गर्दाखेरि नै यो जुन अहिलेको हामी 215 वर्षभन्दा बेसी हामीले सर्भिङ गरिरहेछौँ अनि त्यो कन्टिन्यू गइरहेछ। अब मेरो पर्सनल हिसाबमा भन्नुहुन्छ भने मेरो अनुभव चाहिँ अहिलेसम्म एकदमै राम्रो छ, नत्र मैले अब यो 30-31 वर्ष अब सर्भिस गर्ने मैले मौका पाउँदैन थिएँ। त्यही भएर म चाहिँ समग्रमा मैले टुङ्गाउनु पर्दाखेरि एकदमै राम्रो, अब ब्रिगेडमा नै राम्रो भइरहेछ अनि पछि आउने भाइहरूको भविष्य पनि हाम्रो ब्रिगेडमा ब्रिटिस आर्मीको सम्बन्ध, हामी दुई सम्बन्ध चाहिँ एकदमै राम्रो देख्छु म चाहिँ।
ब्रिटिस बेलायत र नेपालको सम्बन्ध चाहिँ मजबुत बनाउनुमा ब्रिटिस गोर्खालीले चाहिँ धेरै ठुलो भूमिका खेल्नु भएको छ।
नेपाल र हजुर। हजुर। हजुर, विदाउट अ डाउट, हजुर, एकदमै हजुर।
हजुर, ब्रिगेड अफ गोर्खा भेला छ नि, यो चाहिँ कहिलेबाट सुरु भएको?
हजुर। यो ब्रिगेड भेला भन्ने भन्दाखेरि पनि नेपाल कप चाहिँ एकदमै महत्त्वपूर्ण अंश हो हाम्रो ब्रिगेडको।
हजुर।
यो ब्रिगेडमा तपाईँले चाहिँ पहिले 18th century हाम्रो जुन 1947मा इन्डियन इन्डिपेन्डेन्स पछाडि हामी हङकङमा गयौँ। अब जुन अब गोर्खाली पल्टनहरू टुटेर कोही अब इन्डियामा रहे, कोही चाहिँ अब हङकङमा गए। हङकङमा जाँदाखेरि हामीले हामी सँगसँगै के लगेर गयौँ भने एउटा नेपाल कप भन्ने चाहिँ एउटा हाम्रो महत्त्वपूर्ण खेल, त्यो एउटा चिन्ह ब्रिगेडभित्रमै अब हामीले चाहिँ एउटा भातृत्व अनि हाम्रो सम्बन्धलाई एकदमै गाढा बनाउने हिसाबले त्यो एउटा ब्रिगेडमा कम्पिटिसन सुरु गऱ्यौँ। त्यसको सुरुवात पहिले नै अब गोर्खा ब्रिगेड इस्टाब्लिस हुँदादेखि हङकङ डेजदेखि नै भएको हो। त्यही भएर यसको एकदमै इतिहास लामो छ। हामीले हेर्दाखेरि चाहिँ एउटा फुटबलको कम्पिटिसन दुईवटा पल्टन बिचको एउटा कपको लागि खेलेको मात्रै देखिन्छ, तर त्यो हिसाबमा भन्दा पनि हामीले एउटा ऐतिहासिक हिसाबमा हेर्ने हो भने यसको एकदमै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दा हजुर एकदमै धेरै पुरानो।
भनेपछि यो त धेरै पुरानो पो रहेछ त है।
हजुर, हामीले पनि अहिलेसम्म अब लकी भयौँ कि हामी चाहिँ अब आफ्नो जुन एउटा खेल महत्त्वपूर्ण गेम विदिन ब्रिगेडमा चाहिँ स्टिल हामीले चाहिँ यसलाई निरन्तर रूपमा अगाडि लान पाइरहेको छौँ। त्यो नै ठुलो महत्त्वपूर्ण कुरा हो अनि हामी एकदमै भाग्यमानी छौँ त्यो अर्थमा।
हजुर, भनेपछि त अब आज जति पनि भेटरानहरू यहाँ हुनुहुन्छ, अब उहाँहरूले पनि खेलेर होइन, हेरेर कन्टिन्यू आउनुभएको, यो त एक किसिमको कन्टिन्यू यात्रा रहेछ नि त है।
हजुर, यसको निरन्तर छ, किनकि यसमा तपाईँले नेपालको फुटबलको फाइनल चाहिँ एउटा अंश मात्रै हो, तर त्यसको ठुलो अंश भनेको चाहिँ अब हाम्रो दिदीबहिनीहरूलाई पनि पहिले त्यस्तो प्रतिस्पर्धा कुनै पनि खेलहरू थिएन।
हजुर हजुर,
अब हामीले चाहिँ युकेमा सरिसकेपछि त्यो सुरुवात गऱ्यौँ अनि अरू चाहिँ फेरि हाम्रो इक्वली हाम्रो रिटायर्ड भइसकेको हाम्रो भेटरन गुरुजीहरूलाई साहबहरूलाई पनि एउटा महत्त्वपूर्ण अब ठाउँ दिने त्यो पनि एउटा हामीले अंश हो। त्यही भएर यसको निकै लामो नै छ महत्त्व अनि ठुलो, अनि सबैले एकदमै राम्रो पार्टिसिपेसन गरेर इन्जोय गर्नुभएको छ। एकदमै ठुलो कुरा हो यो पनि।
2026को नेपाल कपको विनर वान आरजिआर चाहिँ सेलिब्रेसन गरेर रमाइराख्नु भएको छ। आजको च्याम्पियनसिप बन्नुभएको छ, कस्तो फिल गर्नुभएको छ?
एकदमै धेरै ह्याप्पी, एकदमै प्राउड, एकदमै धेरै खुसी दाइ।
हजुर, अब यो हिस्टोरिकल होइन, 2-3 वर्ष भइसकेको थियो तपाईँहरू विन गर्नु भएको छैन होइन, अहिले 26को चाहिँ तपाईँहरू विनर भइसक्नुभयो, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब एकदमै खुसी लागेको छ दाइ। फर्स्ट थिङ फर्स्ट चाहिँ अब मेरो टिमलाई चाहिँ एकदमै धेरै thank you. अनि जति उहाँहरूले मेहनत गर्नुभएको छ त्यो सबै यो सबै मेहनतको फल हो। अनि साथसाथै हाम्रो मेरो पल्टन जसले चाहिँ हामीलाई खेल्नु चान्सेस दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि ब्याक इन हाम्रो फ्यामिलीजहरूलाई सबैले सपोर्ट गरिदिनु भयो। अनि जति पनि आज अडियन्स आउनुभएको थियो उहाँहरूलाई धेरै धेरै thank you भन्न चाहन्छु।
विनर बनिसक्नु भएको छ होइन, यहाँलाई कस्तो फिल भइरहेको छ?
हजुर, अब 2024मा अब फाइनलमा गएर हार्यो, 25मा सेमीमा हार्यो, तर त्यही टिमलाई अहिले यहाँ फाइनलमा हराउँदा त एकदम खुसी लागेको छ।